यस निकायको कार्यविवरणबारे सम्पूर्ण महानुभावलाई सन्देशमूलक जानकारी। प्रयोगशाला निदान सेवा सञ्चालन गर्ने। प्रदेशभित्र विभिन्न बालीमा देखा पर्ने रोग किरा पहिचान गरी समस्या समाधानमा सहयोग पुर्याउने। प्रदेशस्तर बाली संरक्षण गोष्ठी सञ्चालन गर्ने। आकस्मिक बाली संरक्षण सेवा सञ्चालन गर्ने। सर्वे एन्ड सर्भिलेन्स कार्यक्रम सञ्चालन गर्ने। प्रदेश स्तरको समन्वय समितिको बैठक सञ्चालन गर्ने। आइपिएम प्रवर्धन कार्यक्रम जस्तै नमुना आइपिएम गाउँ स्थापना, स्रोत केन्द्र सुदृढीकरण आदि सञ्चालन गर्ने। बाली संरक्षण प्रविधि संकलन, विश्लेषण र प्रकाशन गर्ने।
अहिले दर्शकवृन्द, हामी बाली संरक्षण प्रयोगशाला कञ्चनपुरमा आइपुगेका छौँ। हाम्रो माझमा भक्त बहादुर पान हुनुहुन्छ, जो यस निकायका निमित्त कार्यालय प्रमुख हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस निकायको बारेमा। सरलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
सर, कहिलेदेखि हुनुहुन्छ यस निकायमा र अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् यस निकायको भनिदिनुहोस् न।
हस्, धन्यवाद पहिले त यहाँ मित्रहरूलाई। र म यहाँ डडेलधुराबाट आएको सर्वे भएर 4 वर्ष जति भयो र यो चौथो वर्षको रनिङमा छु। अब हाम्रो यो कार्यालय भनेको विशेष गरेर हाम्रो सुदूरपश्चिम क्षेत्रको नौवटै जिल्लाको यो बोट बिरुवामा लाग्ने रोग किरा सम्बन्धी कृषकहरूलाई सेवा दिने कार्यालय भएको हुनाले विशेष गरेर हाम्रो जाने अब दुई प्रकारले यहाँ सेवा प्रदान गरिन्छ कृषकहरूलाई। एउटा कृषकहरू स्वयं आफ्नो खेतबारीमा भएको बोट बिरुवामा लागेको रोग किराको नमुना चाहिँ यहीँ ल्याउनुहुन्छ र यहाँ हामी लक्षणको आधारमा त्यसको पहिचान गर्छौँ र लक्षणबाट पत्ता नलागेको कुराहरू हाम्रो चाहिँ ल्याबमा हामी परीक्षण गर्छौँ र यहाँ पत्ता लाग्यो हामी कृषकहरूलाई यहीँबाट सेवा सल्लाह दिएर पठाउँछौँ। यदि त्यस्तो यहाँ कुनै रोग पत्ता लागेन भने विभिन्न जस्तै यो कृषि अनुसन्धान केन्द्रहरू अनि हाम्रो केन्द्रीय ल्याबमा यसको नमुना पठाउँछौँ र त्यहाँबाट त्यो नमुनाको जो रिजल्ट आयो त्यो चाहिँ हामी कृषकलाई दिएर उहाँहरूको चाहिँ अब सेवा दिने काम गरिराखेका छौँ। एउटा अर्को चाहिँ अब टाढा टाढाको कृषकहरूलाई यहाँ आउन अपाइ पर्ने भएको हुनाले हामी चाहिँ सम्बन्धित क्षेत्रमै गएर कुनै निश्चित ठाउँमा बाली विशेष गरेर यो बाली उपचार सेवा हुन्छ प्लान्ट क्लिनिकहरू त्यहाँ सञ्चालन गरेर फिल्ड स्तरमा नै सेवा पुर्याएको अवस्था चाहिँ छ।
सर, यो स्थापना जुन उद्देश्य लक्ष्य लिएर प्रदेश सरकारले गरेको थियो भने निकाय, त्यो लक्ष्य उद्देश्य प्राप्ति भएको अवस्था हो कि होइन? यो स्थापना भइसकेपछि प्रयोगशाला किसानलाई, कृषकलाई के कति फाइदा भएको पाउनु भएको छ तपाईँहरूले?
अब यो पहिले त हाम्रो अब सङ्घ सरकारको यो 50 सालतिर स्थापना भएको हो। त्यसपछि अब प्रदेश सरकार आइसकेपछि फेरि चाहिँ यथावत हिसाबमा यो स्थापना भएको अवस्था छ र अब कृषकहरूले विशेष गरेर यहाँबाट चाहिँ यो रोग किरा बाली बिरुवा लाग्ने रोग किरा सम्बन्धी सेवा सुविधा पाउने भएको हुनाले अहिलेसम्म हामीले कृषकहरूलाई चाहिँ यो सम्बन्धी सेवा सल्लाह दिइराखेको अवस्था चाहिँ छ। र कृषकहरू पनि जस्तै मानौँ न अब जटिल रोगहरू बाली बिरुवामा लाग्ने यो पछौडी डडुवा भयो, टमाटरमा भयो, अनि तपाईँको चाहिँ आलुमा भयो, अनि केरामा लाग्ने TR4 रोग भयो, त्यसै गरेर चाहिँ मकै बालीमा लाग्ने यो अमेरिकन फौजी किरा, यो सम्बन्धी चाहिँ हामीले व्यापक रूपमा कृषकहरूलाई चाहिँ फिल्ड स्तरमै गएर यो सम्बन्धी सेवा सल्लाह दिने र अफिसमा आएको बेला उहाँहरूलाई सेवा सल्लाह दिएर सन्तुष्ट गर्ने काम चाहिँ गरिराखेको अवस्था चाहिँ छ।
समन्वय सहकार्य सबै निकायसित गर्नु भएको छ होला, आवश्यक कुन कुन निकायसित गर्नुपर्ने हुन्छ पान सर भनिदिनु न।
अब हाम्रो विशेष गरेर आवश्यक भनेको एउटा त कृषक समूह नै भइहाले, त्यसपछि सहकारीहरू भए, अनि विशेष गरेर अब समन्वयको पाटो चाहिँ हाम्रो स्थानीय तह, गाउँपालिका, नगरपालिका र वडा कार्यालयहरूका जनप्रतिनिधिहरूसँग हामीले कुनै प्लान्ट क्लिनिक त्यस्तो चाहिँ चलाउनु पर्यो अथवा कुनै अभियान, कुनै रोग किरा सम्बन्धीको चाहिँ अभियान चलाउनु पर्यो भने उहाँहरूलाई हामीले पहिले यताबाट मौखिक पनि र तपाईँको जाने पत्राचार मार्फत पनि उहाँहरूलाई खबर गरेर निश्चित ठाउँमा उहाँहरूलाई जाने उहाँको रौबरमा भनौँ न, उहाँहरूको जाने साझेदारीमा सहकार्यमा चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ।
सर, प्रयोगशाला रहेको छ होइन, प्रयोगशालामा रहेका भएका इक्विपमेन्टहरू
हजुर,
कतिको चुस्त दुरुस्त अवस्थामा छन् त्यो पनि महत्त्वपूर्ण हुन्छ, यसको बारेमा केही जानकारी गराइदिनुहोस् न।
अब हामीले चाहिँ प्रयोगशालामा केही अब कन्या च्याउको बिउ पनि उत्पादन हुने गरेको छ र कन्या च्याउका उपकरणहरू अहिले हाम्रो चाहिँ चालु अवस्थामा छन् र केही यो ल्याबका माइक्रोस्कोपहरू भयो होइन, केही चाहिँ अरू सामानहरू एक दुईवटा मात्र पर्याप्त मात्रामा नभएको अवस्था चाहिँ छ।
सर, तपाईँहरूले तालिम पनि दिनुहुन्छ, सर्ट टर्म के छ अवस्था?
अब तालिम, त्यस्तो तालिम चाहिँ हाम्रो यहाँ छैन। तालिम दिने भनेको यो तालिम केन्द्रले हो, कृषि तालिम केन्द्रले। हामी कहाँ जाने कृषकहरूलाई
यो गोष्ठीहरू केही सञ्चालन गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरूले बेला बखतमा?
गोष्ठी हामी फिल्ड स्तरमै गएर यो बाली उपचार सेवा भन्छ, अनि त्यहाँ जाने कृषकहरूलाई जाने हामीले खबर गर्ने र जम्मा गर्ने, उहाँहरूले आफ्ना नमुना ल्याउने र त्यो सम्बन्धी अब उहाँहरूको नमुनाहरू चेक गर्ने र त्यसपछि यो यस्तो रोग हो, यस्तो किरा हो, यसले यसरी आक्रमण गर्छ, यसका चाहिने बचावटका तरिकाहरू यी हुन् र रोग लागिसकेपछि अथवा किरा लागिसकेपछि नियन्त्रणका विधिहरू यी हुन्। विषादीहरू चाहिने अब तपाईँको विभिन्न प्रकारका विषादीहरू हुन्छन्, त्यस्ता विषादीमध्ये हामीले चाहिने जो नेपालमा रजिस्ट्रेड गरेका विषादी हुन्, सुरक्षित विषादी भनौँ न, त्यो विषादीहरू प्रयोग गर्ने तरिका अनि त्यसको चाहिने पर्खाउनु पर्ने वेटेबल टाइम, यो सम्बन्धी चाहिने उहाँहरूलाई हामी सल्लाह दिन्छौँ।
सर, हामीले केही अनुदान पनि दिन्छौँ?
अनुदानको कार्यक्रमहरू यहाँ छैन।
यहाँ छैन सर। किसानका समस्याहरू अन्य के रहेका छन् होइन, र माग पनि हुन्छन् होला बेला बखतमा, कस्ता मागहरू आइरहेका छन् सर?
अब कृषकहरूको समस्या भन्ने अब यो ठ्याक्कै यस्तै समस्या भनेर त भन्न सकिँदैन, किनभने अब रोग र किरा भनेको मौसमी वातावरणमा भर पर्ने कुरा हो। जस्तै अब अहिले एउटा उदाहरण दिँदाखेरि अहिले घाम लागेको अवस्था छ र डडुवा, विशेष गरेर आलुको डडुवा र गोलभेडाको पछौटे डडुवा यस्तो अवस्थामा कम लाग्छ। अब हुस्सु आउँछ, हुस्सु आयो भने मौसम अदल बदल भयो, तुरन्तै यसले झ्याप्पै लाग्ने अवस्था हुन्छ, त्यतिखेर जटिल अवस्था आउँछ। अर्को कुरा अब केरामा लाग्ने PR4 अनि अमेरिकन फौजी कुरा मकैमा लाग्ने, अब वर्षायाममा लाग्ने जाने यो धानको पतेरो अथवा धानको जाने नेक ब्लास्ट, यस्तो कुरा मौसमी अदल बदलमा भर पर्ने भए हुनाले अब यस्तै भन्न चाहिँ सकिँदैन।
सर, तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो, कार्य सम्पादन राम्रो हुन्थ्यो होला, के मान्नु भएको छ?
अब कार्य सम्पादनको हकमा त पहिले त यहाँ कर्मचारी नै छैनन्। म एकजना प्राविधिक कर्मचारी हुँ। अब यहाँ वरिष्ठ बाली संरक्षण अधिकृतको सिट रिक्त नै छ, 10औं तह, अनि त्यसपछि गएर 7औं तह पनि रिक्त नै छ र म एकजना छैटौँ तह र म पछाडि फेरि 3 जना नापरास तहका यहाँ सबै रिक्त छन्। तर एकजना चाहिँ डडेलधुराबाट भर्खरै अब काजमा ल्याएको अवस्था हो, उहाँ हाम्रो सत्यराज जोशीजी, उहाँको पनि काज अवधि सकेर अब मन्त्रालयले चाहिँ मौखिक ताकेता गरेर राखेको अवस्था छ, फिर्ता पठाऊ फिर्ता पठाऊ भने। पहिलो कुरा त यहाँ जाने कर्मचारीहरूको पदपूर्ति हुनु जरुरी छ नि। अनि त्यसपछि कर्मचारीहरू पदपूर्ति भइसकेपछि अब यो विभिन्न प्रकारका रोग र किरा, जस्तै यो मौसम पनि आजकल जसरी बदली भइरहेको छ है, अब के भन्छ यसलाई यो क्लाइमेट चेन्ज भनौँ न, त्यसै गरिकन नयाँ नयाँ रोग किराहरू पनि आइरहेको अवस्था छ। जस्तो अहिले पहाडतिर हजुरको सन्तलाको त नाश नै भइहाल्यो, यो डिक्लाइन भन्ने जो सिट्रस डिक्लाइन भन्ने रोग छ है। अब त्यसै गरेर त्यस्तो अवस्था भए हुनाले नयाँ नयाँ रोग र किराले आक्रमण गर्ने र किसानहरूले जाने वर्षभरि लगाएको बालीलाई चाहिँ तिनीहरूले अब मनगी आम्दानी लिन नपाउने भनौँ न, मिहिनेत गरेर जाने गरेर पनि त्यसको फल नपाउने अवस्था भए हुनाले पहिलो कुरा त कर्मचारी जाने पदपूर्ति हुनु पर्यो। र दोस्रो कुरा अब यो सुदूरपश्चिममा हाम्रो ल्याबहरू अहिले जाने ओझेलमा परेको अवस्था छ। यहाँ पर्याप्त पहिले त इक्विपमेन्ट नै छैनन्, इक्विपमेन्ट को व्यवस्था भए पनि त्यसलाई जाने कसरी चलाउने त हैन, कसरी यो प्रति जाने हामीले कृषकहरूलाई सेवा दिने अथवा कस्तो प्रकारको रोग हो, कस्तो प्रकारको किरा हो, यो रोगले कसरी आक्रमण गर्छ, यो रोगको निराकरणको व्यवस्था के होला, यो किराको जाने रोकथामको अवस्था अथवा नियन्त्रणको अवस्था के होला भन्ने सम्बन्धी अनभिज्ञ भएको अवस्था र पर्याप्त सामग्री पनि नभएको र ती भएका इक्विपमेन्टहरू पनि चलाउने जाने दक्ष जनशक्ति नभएको अवस्था छ यहाँ। त्यो भएको हुनाले यही टेलिभिजन मार्फत म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने पहिलो कुरा त कर्मचारीको चाहिँ पदपूर्ति हुनु पर्यो। दोस्रो कुरो समयअनुसारका जाने केही इक्विपमेन्टहरू जो जो बाली संरक्षण सेवामा चाहिने हुन्, जस्तै इन्क्युबेटरका कुराहरू अनि तपाईँको जाने यो माइक्रोस्कोपका कुराहरू, माइक्रोस्कोप पनि हाम्रो एकदम जीर्ण अवस्थामा छन्। अब यो वर्ष चाहिँ माइक्रोस्कोप हामीले डिजिटल माइक्रोस्कोप राख्ने भनेर बजेट चाहिँ अब छुट्याएको अवस्था त छ, तर यो चाहिँ अब अहिलेसम्म यो जेनजी आन्दोलनले गर्दाखेरि बजेट चाहिँ यो सम्बन्धी प्रक्रिया अगाडि नबढेको अवस्था चाहिँ छ। त्यसैले हजुरहरूलाई यही टेलिभिजन मार्फत म के आग्रह गर्न चाहन्छु भने दक्ष जनशक्ति आओस् र भएका हाम्रो यो उनलाई पनि तालिम समय अनुसारको होइन, जस्तै प्याथोजिन सम्बन्धी होइन अथवा चाहिँ यो किराहरूको जीवनी सम्बन्धी यस्ता चाहिँ ट्रायल सम्बन्धी इक्विपमेन्टहरू यहाँ भइदिएको भए अझै कृषकहरूलाई सेवा सल्लाह दिन सहज हुन्थ्यो कि भन्ने चाहिँ।
अन्तमा यो भनिदिनु सर, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् हाम्रो यस प्रयोगशालामा?
अब सुशासनको लागि भएका प्रयासहरूमा पहिलो कुरो उहाँ अब कृषकहरू जो आउँछन् उहाँहरूलाई जाने एकदमै सभ्य भाषा प्रयोग गर्छौँ, उहाँहरूलाई आदर गर्ने, उहाँहरूका रोग किरा सम्बन्धीका समस्याहरू राम्रोसँग सुनिदिने, बुझिदिने। अब त्यस्तै समस्या हामीले यहाँ पत्ता लगाउन सकेन भने उहाँको फिल्ड स्तरमै गएर उहाँलाई चाहिँ ए यस्तो हो है, तपाईँहरूको यो रोग किरा सम्बन्धी यस्तो गर्नुपर्छ, यस्तो गर्नुभएको रहेछ भनेर उहाँहरूलाई चाहिँ हामीले एकदम जागरुक हिसाबले एकदमै चाहिँ उहाँहरूलाई सभ्य भाषाले हामी सेवा पुर्याउँछौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो प्रयोगशालाको बारेमा, धन्यवाद सर।
हस्, धन्यवाद। मेरो तर्फबाट पनि यहाँहरू सम्पूर्ण धन्यवाद।